चर्चित हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको ब्यानर मह संसारको प्रस्तुतिमा अर्का हास्य कलाकार किरण केसीले निर्माण गर्न लागेको चलचित्र दाल भात तरकारीको छायाङ्कनमा जानु अगावै उक्त चलचित्रको प्रदर्शन मिति तय गरिएको छ। स्रोतलाई निर्माण पक्षले जानकारी गराए अनुसार उक्त चलचित्र आउँदो वर्षको वैशाख 13 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। कलाकारहरूको गोप्य नाम राखिएको उक्त चलचित्रलाई सुदन केसीले निर्देशन गर्दैछन्। उनको यो डेब्यू चलचित्र हो। साथै समाचार स्रोतलाई आधार मान्ने हो भने उक्त चलचित्रमा अभिनेता हरिवंश आचार्य र अभिनेत्री निरुता सिंहको जोडीलाई देख्न पाइने पनि पक्कापक्की जस्तै भएको बताइएको छ। चलचित्रमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, पुष्पल खड्का, स्वस्तिमा खड्का, किरण केसी, शिवहरि पौडेल, विल्सन विक्रम राई लगायत कलाकारहरूको पनि अभिनय रहने प्रबल सम्भावना रहेको पनि बताइएको छ। हास्य कलाकार किरण केसीले बताए अनुसार केही दिनमै प्रेसमिट गरेर कलाकार र प्राविधिक बारे सबै जानकारी दिइने बताइएको छ। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रामकहानीको पोस्टर सार्वजनिक गरिएको छ। चलचित्रमा समावेश गीत, संगीत र ट्रेलरले सार्वजनिक भएसँगै नेपाली चलचित्रको बजारमा चर्चामा आउन सफल हुनुका साथसाथै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न पनि सफल भइरहेको समयमा निर्माण पक्षले चलचित्रको पोस्टर सार्वजनिक गरेको हो। नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको निर्माण तथा निर्देशनमा कमेडी र प्रेम कथामा निर्माण भएको उक्त चलचित्रको सार्वजनिक गरिएको पोस्टरमा नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको साथमा चलचित्रका मुख्य हास्य कलाकार केदार घिमिरे, जितु नेपाल, रविन्द्र झा र विल्सन विक्रम राईलाई पनि पोस्टरमा समावेश गरिएको छ।
जग्गा धनीमा तिम्रै नाउँ, ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ, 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 जोडिदेऊ, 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 जोडिदेऊ।
नारी प्रधान चलचित्र राधा 2 मा नायिका प्रियंका कार्कीलाई अनुबन्धित गरिएको बताइएको छ। निर्देशक योगेश घिमिरेको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रको यतिबेला प्री प्रोडक्सनको काम भइरहेको पनि बताइएको छ। भाद्र 25 गतेबाट छायाङ्कनमा जान लागेको उक्त चलचित्रको यसअघिको सिरिजमा नायिका सञ्चिता लुइटेल र नायक जीवन लुइटेलको मुख्य भूमिका रहेको थियो। नायिका सञ्चिताको ठाउँमा नायिका प्रियंका कार्कीलाई लिएको उक्त चलचित्रका लागि एक चल्तीका नायक र एक नवनायकलाई पनि अनुबन्धित गरिसकिएको पनि चलचित्रका निर्देशक योगेश घिमिरेले बताएको पनि बताइएको छ। बसन्त सापकोटा, दीपक शर्मा र महाराज थापाको संगीत, प्रदीप भारद्वाजको कथा र सञ्जय नेउपानेको निर्माण रहने पनि बताइएको छ। चलचित्र सुश्री सम्पत्तिको प्रदर्शनी मिति केही पर सरेको छ। यसअघि भाद्र 22 गतेलाई प्रदर्शनी मिति तय गर्दै प्रचार प्रसार गर्दै आएको निर्माण पक्षले चलचित्रको प्राविधिक काम नसकिएको कारण देखाउँदै निर्माण पक्षले नयाँ प्रदर्शनी मिति तय गरेको हो। निर्देशक सुब्रत आचार्यको निर्देशनमा निर्मित उक्त चलचित्र भाद्र 22 गतेलाई प्रदर्शनी मिति तय गरिएकोमा अब उक्त चलचित्र मङ्सिर 28 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। सलुन बस्नेत, सारा सिरपाली र विनोद नेउपाने लगायत कलाकारहरूको मुख्य भूमिका रहेको उक्त चलचित्रको हुकुम बोल राईको गीत चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक भइसकेको छ। रमेश तोयना प्रस्तुतकर्ता रहेको सुश्री सम्पत्तिको कथा पनि निर्देशक सुब्रतकै रहेको छ। नायिका प्रियंका कार्कीको पनि विशेष भूमिका रहेको उक्त चलचित्रमा विज्ञान राई, नुनम सुब्बा र रमन शिलाकारको लगानी रहेको छ। चलचित्रमा प्रमोद अग्रहरी, राजाराम पौडेल, विशारद बस्नेत, सुनिता श्रेष्ठ ठकुरी लगायत कलाकारहरूको पनि अभिनय हेर्न पाइनेछ।
नेपाली चलचित्रको बजारमा प्रायजसो चर्चामा आइरहने जोडी नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले दोस्रो पटक औठी साटासाट गरेको बताइएको छ। केही समय अगाडि मात्र इन्गेजमेन्ट गरेका जोशी र कार्कीले काठमाडौँको द्वारिका होटलमा सीमित चलचित्रकर्मी र आफन्तहरूको सहभागितामा इन्गेजमेन्ट गरेको बताइएको छ। केही चलचित्रकर्मीलाई मात्र निमन्त्रणा गरिएको उक्त समारोहमा कलाकार निर्देशक निर्माता दिपाश्री निरौला, निश्चल बस्नेत, नायिका द्वय वर्षा राउत र स्वस्तिमा खड्का, निर्माता तथा कलाकार दीपक राजगिरी, कलाकार सम्झु कोइराला, नृत्य निर्देशक कविराज गहतराजको उपस्थित रहेको बताइएको छ। साथै समारोहमा उपस्थित चलचित्र कर्मीले उनीहरूलाई बधाई तथा शुभकामना दिएको पनि बताइएको छ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल। मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन, बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ, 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 पल पल हर पल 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 हर पल। जुन जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ये पल पल हर पल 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 हर पल।
सुखमा तिमीसँगै हाँसौँ, दुःखमा तिमीसँगै बाँचौँ। ओ सुखमा तिमीसँगै हाँसौँ, दुःखमा तिमीसँगै बाँचौँ। तिमीलाई नै माया गरेर बाँच्छु म यो जीवन, तिमीसँग नै हाँसिरहेर कटौँ म यो जीवन। के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ।
आभास छ यो मनमा तिमी नै सारा खुसी जीवनमा तिमी नै बन्यौ रहर अब त तिम्रो नै चाह गर्छ यो मन त। ढुकढुकीमा तिम्रो बास आँखामा तिमी नै मेरो मुटु गर्ने गर्छ प्रश्न एउटै, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ।